म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को साइन्स विषय अन्तर्गत एलोय पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ।
आज हामी कक्षा 8 मा पढ्नुपर्ने materials used in our daily लाइफबाट हामीले एलोय टपिक पढ्दैछौँ। एलोय टपिकमा हामीले यसको कन्सेप्टको बारेमा, एलोय भनेको खास के हो त भनेर, त्यसपछि यो किन गराइन्छ अथवा हामीले किन यसलाई युज गर्छौँ, के को लागि प्रयोग गर्छौँ त भन्ने कुराहरूको बारेमा पनि छलफल गर्नेछौँ र अन्त्यमा हामीले केही इक्जाम्पलहरू, तिनीहरूको युजेसहरूको बारेमा पनि डिस्कस गर्नेछौँ। सबभन्दा सुरुमा हामी बुझौँ एलोय भनेको के हो भन्दाखेरि जुनसुकै कन्स्ट्रक्सन वर्कहरूको लागि भनौँ अथवा हामीले विभिन्न प्रयोजनको लागि विभिन्न सामानहरू बनाउनको लागि जेनरली मेटलहरू प्रयोग गर्दै आइरहेका हुन्छौँ है। जस्तै कन्स्ट्रक्सन वर्कको लागि हैन, अथवा भनौँ इलेक्ट्रिक जुन कन्डक्टर हुन्छ वायरहरू, त्यसको निर्माण गर्नको लागि पनि हामीले कपरहरू हैन उनीहरू प्रयोग गर्दै आइरहेको हुन्छौँ। तर सर्टेन ठाउँहरू कस्तो रहिदिन्छ भन्दाखेरि हामीलाई त्यो स्ट्रेन्थभन्दा जुन मेटलले दिने स्ट्रेन्थ हुन्छ, मेटलले दिने स्ट्रेन्थभन्दा अझै बढी स्ट्रेन्थ चाहिन सक्छ, अथवा भनौँ मेटलमा जति रेसिस्टेन्स हुन्छ, जति कन्डक्टिभिटी हुन्छ हैन, त्यो प्रपर्टीभन्दा हामीलाई त्यसलाई बढाउनु छ, त्योभन्दा बढी चाहिन्छ भने चाहिँ त्यस्तो प्रयोगमा हामीले एलोय अथवा उनीहरूको प्रयोग गर्दै आउन सक्छौँ। एलोय भनेको वास्तवमा के हो भन्दाखेरि हामीले कुनै दुई वा दुईभन्दा बढी मेटलहरू अथवा कहिलेकाहीँ नन मेटलहरूलाई पनि, मेटलको अर्थ कस्तो हुन्छ भन्दा जस्तै आइरन, एल्युमिनियम, कपर, जिङ्क हैन, यिनीहरू युज हुन्छ, त्यो मेटल भयो। नन मेटल भनेको जेनरली कार्बनहरू हैन, उनीहरूलाई प्रयोग गरेर, उनीहरूलाई मिसाएर कम्बाइन गरेर हैन एउटा मोल्टन स्टेटमा हुन्छ अथवा उनीहरूलाई सलिड स्टेटमै रहेर पनि कम्बाइन गर्न सकिन्छ भने चाहिँ हैन एउटा होमोजिनियस फर्ममा भनेको एउटा बराबर डिस्ट्रिब्युट हुने तरिकाले उनीहरूलाई मिक्स गरियो भने चाहिँ त्यहाँबाट बन्ने एउटा जुन एउटा नयाँ सब्सटेन्स हुन्छ त्यसलाई हामीले एलोय भन्छौँ। हामी डेफिनेसन म लेख्दैछु यसमा। Alloy can be defined as the homogeneous substance formed by combination of metals with other metal or non-metal. है, अब यो किन गराइन्छ त भन्ने कुराको लागि पनि म यहाँ केही पोइन्ट्सहरू लेख्दैछु। रिजनमा चाहिँ to increase the utility of metals, जस्तै मेटलको कहीँ हैन कुनै प्रपर्टीले गर्दाखेरि त्यसलाई युज गर्न सकिँदैन अथवा युज गर्न नमिल्ने कन्डिसन हुन्छ भने चाहिँ त्यसको युटिलिटीलाई पनि हामीले एलोयबाट इम्प्रुभ गर्न सक्छौँ अथवा बढाउन सक्छौँ हैन। भन्नुको मिनिङ जस्तै कहीँ एकदम हाई मेल्टिङ पोइन्टहरूको कुनै अब्जेक्ट चाहिएको छ हामीलाई, तर मेटलको त्यो लेभलको हाई मेल्टिङ पोइन्ट छैन भने चाहिँ हामीले के गर्न सक्छौँ त एलोयलाई प्रयोग गर्न सक्छौँ। म यहाँ मेन्सन पनि गरिदिन्छु। जस्तै एउटा इक्जाम्पल चाहिँ इन्क्रिज अर डिक्रिज पनि हुनसक्छ, यसरी युटिलिटी चाहिँ बढ्न सक्छ। अर्को to make the object stronger हैन, हामीले बलियो बनाउनको लागि पनि जुन मेटलको स्ट्रेन्थ हुन्छ त्यसले कहिलेकाहीँ नसक्न सक्ने कन्डिसन आउन सक्छ हैन, त्यो रिजनको लागि पनि एलोयहरू प्रयोग गरिन्छ। अर्को रहेको छ टु इन्क्रिज the conductivity, कहिलेकाहीँ कन्डक्टिभिटी अथवा कन्डक्टरको जुन प्रपर्टी हुन्छ त्यो इन्क्रिज गर्नको लागि अथवा रेसिस्टिभिटी पनि हामीले इन्क्रिज गर्न सक्छौँ। सँगसँगै लस्टर नेचर भनेको जुन टल्किने हुन्छ हैन, त्यो नेचरलाई पनि हामीले एलोयबाट चाहिँ फुलफिल गर्न सक्छौँ अथवा त्यसलाई बढाउन सक्छौँ। त्यस्तै गरेर हामीले प्रपर्टिज अफ एलोय हेर्ने हो भने चाहिँ, प्रपर्टिजको कुरा गर्ने हो भने चाहिँ सबभन्दा फर्स्टमा रहेको छ alloy as generally harder than metal, त्यो अलि बढी स्ट्रेन्थ हुन्छ एलोयको। They are less ductile or malleable भनेको डक्टाइल भनेको एउटा थिन वायर बनाउन मिल्ने प्रपर्टीलाई हामीले डक्टाइल भन्छौँ भने एलोय त्यसरी पातलो वायर अथवा एउटा प्लेट स्ट्रक्चर बनाउन चाहिँ त्यति सजिलो चाहिँ हुँदैन, हार्ड नेचरको हुन्छ। Alloy do not rust easily, alloy has higher or lower melting point than its metal. हामीले हायर र लोयर मेल्टिङ पोइन्ट बनाउन पनि हामीले एलोयहरूलाई प्रयोग गर्न सक्छौँ भने alloy has different colour than the constituent metals. जुन मेटल हामीले बनाएर अथवा जुन मेटलहरू हामीले मिसाएर बनाएको हुन्छ त्यो मेटलभन्दा चाहिँ एलोयको चाहिँ डिफ्रेन्ट कलर पनि हुने गर्छ, त्यो हामीले प्रपर्टिजमा पढ्न सक्छौँ। अब हामीले यस्तो एलोयको कुरा गरिसकेपछि इक्जाम्पलहरूको बारेमा पनि थोरै चर्चा गरौँ। सबभन्दा फर्स्टमा रहेको छ व्हाइट गोल्ड। व्हाइट गोल्ड भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि यसमा सिल्भर र गोल्ड मिसिएको छ भन्ने बुझ्नुपर्छ, त्यसको एलोय भन्ने बुझ्नुपर्छ। त्यस्तै गरेर ब्रोन्जको कुरा गर्दाखेरि यसमा कपर र टिन मिसिएको बुझ्नुपर्छ। स्टिलमा आइरन र कार्बन, निक्रोममा निकल र क्रोमियम भने स्टेनलेस स्टिलमा चाहिँ यो थियो केही हाम्रो इक्जाम्पलहरू। म यहाँ एउटा अर्को 6 नम्बरमा एउटा इक्जाम्पल लेख्छु। जिङ्क र कपर मिसिएर बनेको हुन्छ भनेपछि यिनीहरू हाम्रो केही इक्जाम्पलहरू भए। भने हामीलाई तिनवटा फरक फरक खालको एलोयको बारेमा विस्तृत रूपमा पढ्नुपर्ने हुन्छ। म त्यसको बारेमा चर्चा गर्न जाँदैछु। थोरै हामी स्टिलको बारेमा चर्चा गरौँ। स्टिल भनेको अघि भर्खर पनि हामीले लेखेको छौँ। स्टिल भनेको आइरन र कार्बन मिसिएर बनेको एउटा एलोय हो। स्टिल भनेको an alloy that is formed by homogeneous combination of iron and carbon भनेर बुझ्नुपर्छ। जेनरली कस्तो भइदिन्छ भन्दाखेरि आइरनको कुनै पनि अब्जेक्टहरू छ भने त्यसमा खिया लाग्ने हैन, त्यस्तो नेचरको हुन्छ नि त। भनेपछि मैले यदि कार्बन त्यसमा कम्बाइन गरेर एउटा स्टिलको अब्जेक्ट बनाएँ भने चाहिँ त्यसमा कार्बनमा हैन र अक्सिजनमा जुन हामीले कम्बाइन गरेको हुन्छ होमोजेनियस वेमा, त्यसरी आइरनमा रस्ट लागेको जस्तो स्टिलमा चाहिँ रस्ट लाग्दैन। भनेपछि त्यो हामीलाई के भयो त, एउटा फाइदा भयो। त्यस्तै यसको बारेमा कुरा गर्दाखेरि स्टेनलेस स्टिल भन्ने पनि एउटा प्रकारको स्टिल नै हुने गर्छ, जहाँ चाहिँ हामीले कार्बन र आइरन मात्र होइन कि कार्बन, क्रोमियम र निकल कम्बाइन गरेको हुन्छौँ। र यसको युजेज चाहिँ किचनको जुन भाँडाकुँडाहरू हुन्छ त्यो, अथवा भनौँ हस्पिटलमा पनि हैन जुन युटेन्सिल्स डिफ्रेन्ट खालको युटेन्सिल्सहरू बनाउन प्रयोग हुने गर्छ खिया नलाग्ने कारणले गर्दाखेरि। हामीसँग त्यस्तै अर्को एलोय रहेको छ ब्रोन्ज। ब्रोन्ज चाहिँ कपर र जिङ्क मिलाएर बनाएको हुन्छ। हामीले अब के पढौँ, Bronze is a homogeneous mixture of copper and zinc. त्यस्तै गरेर ब्रोन्जको हामीले देखिरहेको हुन्छौँ नि हैन, डिफ्रेन्ट पूजा सामग्रीहरू अथवा पूजाको थालीहरू हैन, मूर्तिहरू बनाउनको लागि पनि खुब युज भइरहेको हुन्छ, जुन पहेँलो स्ट्रक्चरको हुन्छ। भनेपछि ब्रोन्जको चाहिँ सबैभन्दा बढी युज चाहिँ कहाँ हुने गर्छ भन्दाखेरि जुन डिफ्रेन्ट खालको पूजा सामग्रीहरू बनाउनको लागि पनि एकदम प्रयोग भएको पाइन्छ। त्यसमा पनि हाम्रो खिया लाग्दैन एउटा कुरा, अर्को कुरा उनीहरू एउटा मल्टिङ गर्न, एउटा बनाउन पनि जुन सेपहरू दिन पनि हामीलाई के हुन्छ, अलिक सजिलो नै हुन्छ। Has low melting point, forms very smooth surface हैन, एकदम राम्रो सर्फेसहरू बनाउन पनि प्रयोग गरिन्छ अथवा यसको क्यारेक्टर त्यस्तो हुन्छ। भने यसको प्रयोगको बारेमा हामीले बुझ्दाखेरि पढ्दाखेरि चाहिँ यसको युजेसहरूमा जाउँ हामी। सबभन्दा फर्स्टमै रहेको छ जुन पूजा सामग्रीहरू बनाउनको लागि प्रयोग हुन्छ। यसको युजेस हेर्दा used in making different utensils, used in ship propellers, used for making electrical connectors भने used to join two pieces of metal पनि हामीले ब्रोन्जलाई युज गर्ने गर्छौँ। यो थियो ब्रोन्जको सर्ट इन्फर्मेसन। भने अब हाम्रो एउटा अर्को खालको एलोय रहेको छ जसलाई हामीले ब्रास भन्छौँ। यो ब्रासको बारेमा पनि हामी थोरै चर्चा गर्नेछौँ। Alloy of copper and zinc रहेको छ ब्रास भनेको। यसको it has high strength, ductility, electrical and heat conductivity भने यो हामीले प्रयोग कहाँ गर्छौँ भन्दा it is used in zippers, हाम्रो जिपरहरू बनाउनको लागि यो युज गर्छ। जस्तै गोल्ड लाइक एपियरेन्सको जुन डेकोरेसन गर्न हामीले युज गरेर आउँछौँ नि, त्यो पनि ब्रासको बनाएको पाउँछौँ हामी। र लास्टमा रहेको छ use to make different musical इन्स्ट्रुमेन्टहरू, त्यो बनाउन पनि हामीले ब्रास युज गर्न सक्छौँ। यो सँगसँगै हाम्रो जुन एलोय टपिक छ त्यो सकिएको छ। जाँदा जाँदै यहाँहरूलाई म केही प्रश्नहरू दिन चाहन्छु। यो होमवर्क सँगसँगै हाम्रो एलोयको टपिकहरू यहीँ सकिन्छ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।